मैले देखेको भए लुगाइन्थेँ, रेशमाले भनिआएर लुगाउनै सकिनँ क्या। अनि रेशमाले सधैँ गाली खाएको कमेन्ट भन्दाखेरि, किनकि रेशमाले त तपाईँलाई रमाइलो गरेर यो भ्लगमा आउँदिने रेशमा, त्यही नै हो। मम्मी भइसकेको छिन्, बल्ल राम्रो देखिरहेको छ। अनि मेरो आमालाई हेर्न सक्नुहुन्छ कति गोरो।
हेलो गाइज, मेरो नाम सौगात होइन। आज म मेरो दाइको बिहामा आएको।
सेगमेन्ट भएको छ। लास्ट गाइस है, यो चाहिँ मैले भ्लग बनाउन किन अब बाध्यता भएको भन्दाखेरि मलाई 3 दिन भयो, 2 दिन भयो, एक दिन हो कि 2 दिन भयो मैले क्यामेरा समातेको पनि थिइनँ, बनाउँदिनँ भन्ने सोच्थ्यो मेरो भ्लग होइन। त्यही नै हो, किनभने अब त्यहाँ होइन 100जना त ठिक ठिक कमेन्ट गर्नुभएको थियो क्या, 100जना ठिक कमेन्ट गरेको थियो होइन, ठिक छ होइन भाइ यसरी बोल्ने हो, ठिक छ, म ल ठिक छ नि त, म अब त्यो फलो गर्छु, रुल्स फलो गर्छु भन्थेँ, ठिक छ। तर एउटाले के गर्यो भन्दाखेरि म रमाइलो गर्न आएको होइन कि, म भ्लग बनाएर ए गरेर हाँस्न आएको होइन कि, मलाई हिजो रात पनि निद्रा लागेन कि र अब एउटा कमेन्ट देखेर कि बुझ्नुभयो। अबबाट रेशमा भ्लगमा आउँदिने, मैले यही भनियो, बारम्बार भन्छु मैले यो पनि होइन। र मम्मीलाई बोलाउँदैछु मैले, मम्मीले पनि त्यो कमेन्ट रेशमाले देखि चाहिँ रेशमा डिमोटिभेट भइदियो कि त्यो कमेन्ट देखेर क्या। अरू कमेन्ट देखेर होइन ठिक छ मलाई यस्तो यस्तो भन्नुभएको सबले भनेर भन्नुभएको थियो, त्यो एउटा कमेन्ट देखेर रेशमा डिमोटिभेट भइदियो कि। त्यो एउटा कमेन्ट यस्तो कमेन्ट हो फेरि होइन, मैले चाहिँ राति हेरेँ त्यसले कहाँ देखि चाहिँ भनेर हेरेँ मैले स्क्रिनसट गरेर राखेको छु कि त्यो कमेन्ट क्या। त्यो को खै को रहेछ, यामबाट आउँछ नाम त्यसको होइन, म्युजिक खै के हो के हो के हो नाम होइन, त्यो थाहा मलाई, त्यो हाम्रै आफन्त कोही हुनसक्छ होइन, त्यसले नि त्यो आफन्त होस् चाहे बाहिरको होस्, तर तिमीले त्यो भिडियो हेर्दैछौ होला होइन, ठिक छ हेर्दैछौ हेर होइन, तर त्यस्तो कमेन्ट चाहिँ नगर क्या, बुझ्यौ नि। त्यो कमेन्ट भनेको त्यो सानो कमेन्ट होइन क्या, त्यो दिन त ठुलो कमेन्ट हो क्या। त्यो मान्छेहरू अब भोलि बहिनीलाई के भयो भने, भोलि त्यो बच्चा भर्खर कतिमा पढ्छ, भर्खर साता पनि फुच्चियो त, त्यसलाई त सिकाउने हो कि यसरी बोल, अरू मान्छेले राम्रोसँग गरेर लानु त यसरी सिक्ने हो उसरी सिक्ने हो भनेर, कि तिमीले झ्याप्पै भनिदिनु पर्छ? म चाह्यो भने तिम्रो डिटेल निकाल्न सक्दिनँ भनेको क्या, चाहेँ भने मैले भ्लग बनाउने मन नलागेको साथीहरू। मैले त्यो उस बनाइसकेँ कि त्यो भ्लग के, त्यो मोबाइल किनेको भ्लग मैले भयो कि टन्नै भयो बनाएको मैले, तर मलाई भ्लग बनाउनै मन छैन कि। बिहामा जान लाग्यो, बिहामा जाँदा पनि स्याड भएर क्या, अरूलाई हँसाउने मान्छे आज आफै स्याड भएको कि त्यो कमेन्ट देखेर कि। बहिनी हिजो राति आएर भन्छ कि 11 बजीतिर कि 10:30 बजीतिर हिजो अस्ति आएर, दा यस्तो यस्तो कमेन्ट आयो, म भ्लग बनाउँदिनँ, हेर्दैन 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 कुरा गर्छु, त्यतिखेर के क्यामेरा ठडाइदिने फेरि, त्यो त पाएन नि त त्यस्तो त। त्यही हो। रोक, अब म एकैछिन यहाँ मम्मी आउँछ। फ्याम है, हामी चाहिँ कस्तो कि रेशमा क्यामेरा समात्यो रेशमाले, अब रेशमा भ्लगमा आउनु मैले तपाईँलाई बारम्बार भन्न परोस्। मम्मी आऊ तिमी, मम्मी र म चाहिँ रेडी भइसक्यो बिहामा जाने, रेशमा पनि रेडी भइसक्यो, तर म देखाउन्न कि रेशमा कति भइसक्यो भनेर होइन, किनभने यस्तो कमेन्ट भनेको यो त सानोतिनो कमेन्ट होइन क्या। तपाईँलाई के भन्नु मन छ है, म सर पढेर सुनाउँ कि रेशमा त पढिदिन्छु?
ल, म पढ्छु।
म पढेर सुनाइदिन्छु।
म पढ्छु कि के भनेको? म पढ्छु कि ल,
तँ लाएर ल ल। मम्मी रेडी छ भइसक्नु होइन। एक दुई शब्द तपाईँले मनमा लागेको भन्नु है, यति सानो उमेरमा होइन, यसले अब यो कमेन्ट देखिए होइन, यसले देखेर त मलाई भनिने होइन। ल यस्तो हो, सुकुम्बासीमा बस्ने हो र को बहिनी, हराको बहिनी पनि यसरी नै सुकुम्बासी जस्तै हुन्छन् के भनेको यही रहेछन्। अनि थुक्क जिन्दगी आफ्नो जन्म दिनेलाई तिमी भन्छ टु त्यसरी बोल्छ थुक्क, कसले कसैले शान्ति पाउँदैन रे, आफूलाई जन्म दिने आमालाई यस्तो गरेपछि बुझिस्।
लेखे यताले म पढ्छु।
यस्तो हो क्या, के हो भन्दाखेरि यस्तो हामी मम्मीसँग जिस्किने, हामी बच्चादेखिबाट हामी फ्रेन्डली भएर हामी जिस्किने भएको त हामी त्यो थोरै नै हामी त्यो सुकुम्बासी सुकुम्बासी होइन। यहाँबाट 6 मिनट जो 6 मिनट गएर त्यहाँ पाएँ गएर रोशन गौतम, रेशमा गौतम, मन्जु गौतम घर कहाँ हान्नु त भनिदिन्छ। घर भएर नि हामी आएर बसेछौँ। सुकुम्बासी सुकुम्बासी कोही कोही नै होइन, होइन। त्यही माथि अब यसले कमेन्ट देखेर मलाई भने, यसले भोलि कमेन्ट देखेर के गरी भने, यसलाई नराम्रो लाग्दैन, यसले मलाई भने यो भ्लग बनाउँदिनँ भनेर। हिजो रातभरि निन्द्रा लागेन मलाई, भ्लग बनाउने मनै लागेन मलाई, बिहामा जान लाग्यो, अरूलाई हँसाउने जहिले अब जहिले उस भएर बस्थ्यो। म भन् के भन्नु मन छ, त्यस्तो कमेन्ट के हो नभने एकजनाले भने हो कि एकजनालाई भन न भनेको कि।
अनि अर्को नि सुनाउँछु है, मैले एसएस पनि गरेको।
के भन्ने
त्यो एउटा म भन्छु, मैले जे भन्छु त्यो भन्नु है त।
मैले के भन्ने भन्न?
त्यो एकजनाले हो के कमेन्ट गरेको, जे होस् कमेन्ट नगरिदिनुहोस् होइन, त्यस्तो मम्मीले नि अब त्यही भन्नुहुन्छ होइन, त्यही होइन, त्यस्तो कमेन्ट नगरिदिनुहोस्। त्यो एकजनाले गर्दाखेरि हो कि, एकजनाले गर्दाखेरि हो कि, अरूले त होइन, अरूले त त्यस्तो रेस्पा त्यस्तो नराम्रो भनेनन्, नबोल होइन, त्यस्तो नबोल्नु, मम्मीले रेस्पेक्ट दिनु मात्रै भनेनन्। तर त्यस्तो कमेन्ट हिजो मलाई अत्त रिस उठेको कि, मम्मी हेरियो है निन्द्रै लाउँदैन हेरियो कि त्यही कमेन्ट हेरियो। बिहान कति बजे एक बजे एकैछिन निन्द्रा पुगेको छ, फेरि 2 बजे फेरि यता बिरालो रोएर फेरि उठिहालेँ क्या, बिरालो रोएर उठिहालेँ, फेरि 4 बजे पनि फेरि उठिदिएँ क्या। किनकि रेशमाले किन त रेशमाले सधैँ गाली खाएको कमेन्ट भन्दाखेरि, किनकि रेशमाले त तपाईँलाई रमाइलो गरेर लाग्यो, रेशमाले घरि मम्मीलेसँग झगडा गर्दा मम्मीले पिट्दाखेरि म घरि यहाँ काट्छ घरि यहाँ काट्छ, त्यो त होइन नि त, हो कि भन्नु न। त्यो त तपाईँलाई रमाइलो गर्नको लागि पो हामीले चाहिँ उस गरे त, नत्र त हामीले किन गर्थ्यौँ रमाइलो यत्तिकै, त्यो त हामी त गर्ने मान्छे रमाइलो, आफ्ना जन्मदिने आमालाई कहाँ हामीले त ए यस्तो पिटे हाम्रो मारे हाम्रो हामीले, त्यो पनि बहिनीलाई नराम्रो कमेन्ट आएको, त्यस्तो नगरिदिनुहोस् भन्दा मलाई गरिदिनुहोस्, मम्मीलाई गरिदिनुहोस्, मम्मी र म ठुलो भइसक्यौँ हामीले बुझ्छौँ होइन, तर यसलाई चाहिँ कमेन्ट नगरिदिनु, किनभने भर्खरै साता पर्छ, यसले भोलि केही गरेर फ्याट्ट गरेर के गर्यो भने त्यो त नराम्रो हुन्छ नि त। त्यही नै हो। अबबाट यो भ्लगमा आउँदिनँ होइन, लास्टचोटि अनुहार हेर्दिनँ, त्यही हो। अब यो भ्लगमा आउँदिनँ रेशमा, त्यही नै हो। अब हामी चाहिँ बिहामा जानु रेडी भइसक्यौँ, रेशमा पनि रेडी हुन्छ एकैछिनमा, अनि त्यही नै हो। ल के भन्नु मन छ र?
त्यस्तो कमेन्ट नगरिदिनु होला होइन, अब राम्रोसँग गरिदिनु होला, किन सुकुम्बासी हुनु पर्यो। हाम्रो घर नि यहीँ यो काशीकोटै हो, बासकोटै हो, जानु मन लाग्यो जानु सक्नुहुन्छ हेर्नलाई, 2-3 मिनटको बाटो हो, धेरै नै लाउन्नन्, त्यस्तो नलेखिदिनु होला।
त्यो एउटाले गर्नुभएको हो, सबैले त होइन, सबैले त राम्रो छ क्या, सबैले होइन क्या मम्मी, बुझ्नुभयो?
भयो भयो
त्यो एउटाले हो कि त्यहाँ तपाईँको मल होला नि।
उयो तिम्रो मोबाइल
त्यही नै साथीहरू, मम्मीले
होइन, मेरो होइन नि त्यो त।
पनि त्यस्तो नराम्रो भन्नु खोजेको होइन। अनि कस्तो देखेको छ त्यो नयाँ कपडामा, बबाल देखिन्छ होला होइन, चिनो पाइन्ट लगाएको, अनि यो माथिको यो कि यो हिजो मैले भन्थेँ नि हजुरहरूलाई सपिङ गर्न जानु लाग्यो भने ट्याग पनि उठाएन हिजो। अनि मलाई फाइनली गाइज है, मलाई चाहिँ चेन लाउँछु, इलास्टिक नराम्रो देखेर चाहिँ चेन नलाएर है। यो सेन्ट हेर्नु न, एडासको सेन्ट लिएर आइदिनु भयो क्या। अब त्यही नै हो, भ्लग बनाउनु मलाई अहिले बिहामा बनाउँछु न, त्यस्तै झ्याउला बनाउँदिनँ। बिचरा रेशमाले पनि तपाईँहरूलाई कहाँ त्यो रमाइलो गर्न लागेको पो हो। अब डिमोटिभेट भइदियो, भ्लगै बनाइदिनु भन्थ्यो, म नदेखा बरु अन्त म पढ्छु भनेको कि त्यस्तो अन्त मैले देखाउनु थिएँ है, ल आइज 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 भनेर देखाउने मलाई पनि मिल्दैन नि त, त्यसको पनि पर्सनल लाइफ हुन्छ होइन त नि, भन्नु न आफै है। मैले 17,500 समथिङ 600 कति हो होइन, त्यहाँबाट त्यसलाई हटाऊ है, 600बाट एक त्यसलाई हटाऊ, अरू सब तपाईँहरू लभ you ल गाइज, एकछिन भेट्छु। अब मम्मी भइसकेको छिन्, बल्ल राम्रो देखिरहेको छ। अनि मेरो आमालाई हेर्न सक्नुहुन्छ कति गोरो देखेको, अर्को बाबा पटाउनु लाग्यो क्या तिमीले नि।
बिचरा त्यस्तो नभन् क्या
होइन राम्रो त राम्रो देख्यो तर आमालाई नि। अनि यहाँ
त्यस्तो पकाउनु पर्ने त बरु तेरो बाउहरूलाई पालेर बस्न भन्न बरु मैले
बोल्ने।
यहाँ यहाँ नि त
सहारा त हुन्थ्यो नि बरु। यसै नसकी
त्यहाँ हेर, त्यहाँ हेर अरे छोरीलाई।
यहाँ हेर क्या, यहाँ दिदी तपाईँलाई भनेको यो चाहिँ
कि दुई भयो त छोरी लिएर हिँड्थेँ त्यसै अर्कै त्यसै।
आमा कपाल बाटौँ कि आमै सरौँ? यहाँ हेर्न छोरी कस्तो देखेको हेर त, छोडौँ कि बाटौँ रसम छोडौँ?
कति बोली आमामा बाबा ल अँ
स्वाट्ट गएकाहरू म चिन्थेन, आनन्दै हुन्छ।
मम्मीलाई देख्यो त क्यामेरा राम्रो, आमालाई राम्रै देख्यो।
कहाँ पुछेको आमाले त्यो फेरि मेकअप
आमा बस्दिनँ
ठुलो भयो क्या, अझ ठुलो भयो कि सेतो।
भनेको थियो सबैले के अरे।
अनि तिमी नबसेको भए त बाबा दिदीको त के हुन्थ्यो, के हो, कहाँ हो कहाँ हो?
मेरो त मऱ्यो भने जेसुकै हुन्छ, आमालाई बनाएको आनन्दै।
आ तपाईँ सबभन्दा सानो हुन्थ्यो, बहिनी जत्रो हुन्थ्यो तपाईँ।
ज्ञान त नि।
सबभन्दा सानो हाम्रो दिदी होइन त, आमा दिदी होइन, सबभन्दा सानो दिदी होइन भनेको। त्यही नै सबैजना रेडी हुँदैछ, बहिनी पनि रेडी भइसक्यो, बहिनी उतापट्टि रुममा छ होइन।
यो बनाउनु पर्छ, यो हराएको दिने हो।
अनि हामी जान आँटेको त्यही नै हो। अहिले चाहिँ गएपछि उहाँ गएपछि भेटौँ।
कहाँ मैले अस्ति 500 रुपियाँ तिरेर बनाएको यो चाहिँ यो लाने हो।
म त बनाउँदिनँ होला हौ भ्लग उहाँ त ल।
म चाहिँ पैसा हरा भन्न हल्तीमा
मम्मी कहाँ गयो कहाँ गयो बाहिर भन्छु त्यो 1000 रुपियाँ मैले भ्लगमा चाहिँ चोरेको थिएँ नि, दिएको थिएँ, चुप लाग्यो त।
होइन म
त्यसलाई देखाएर यसबाट पनि चोरिदिन्छ क्या फेरि पैसा।
पैसा हरा, म त औडा भएर किन त औडा रहेछ भाइ। के भएर मन्जु दिदी 51,000 निकालेका छोरछोरीले, म त पैसा हरा भन्छु के अरे।
ए ल अलिकति भेट्छ त।
मलाई झन् यो बाबाले पठाइदिएकोमा झन् एट्र्याक्टिभ देखेको जस्तो लाग्यो, यो लाउँदाखेरि एट्र्याक्टिभ देखेको जस्तो लाग्यो। त्यही नै हो। अब भिडियो फोटो हेर्नु छ भने चाहिँ do follow me Instagram, इन्स्टाग्राममा 10,000 पुग्नु लाग्यो। Love you guys. हामी चाहिँ बिहामा आइसकेको छौँ, बिहाको माहौल हेर्न सक्नुहुन्छ जस्तै छ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ फोटो खिचेको हो, 10 घन्टा भयो त फोटो खिचेको यार। त्यही नै होइन, बिहाको माहौल बबाल छ बबाल। ल नाच त, ल बबाल भयो भयो भयो। त नाच्ने।
हेलो गाइज, मेरो नाम सौगात होइन। आज म मेरो दाइको बिहामा आएको, क्रेजी रोशन यहाँ छ होइन। मैले भ्लग गर्न सुरु गर्छु भनेर बसेको आज, त्यही भएर म आज बिहाको भ्लग सुरु गर्छु होइन। तर मलाई गर्न आउँदैन गाइज, माफ गरिदिनु होला होइन। तर म बिस्तारै जान्छु। क्रेजी रोशन त्यहाँ छ गाइज होइन। अनि यो गाइज चाहिँ म देखाइदिन्छु। यो गाइज यसले मेरो बेइज्जत गर्यो है आज।
मान्छे देख्छ यस्तै सामान मैले
भ्लग राम्रो बनाउँछु।
कस्तो मैले दाइको मोबाइलमा आयो भने मैले बबाल सिनेमेटिक हानिदिएको मैले।
यसको गफ हो क्या।
कति भएको होला मेरो बोल्न नसुनेको है, कस्तो छटपट छटपट होला त्यसलाई, घरि कसले भ्लग बनाए, घरि कसले भ्लग बनाए ल छटपट भएको थियो। अनि ऊ त्यहाँ हेर्न सक्नुहुन्छ यता चाहिँ काउन्टर हो। अनि दाइ र म चाहिँ हाम्रो विदेशबाट भर्खर आउनुभएको दाइलाई लिएर चाहिँ म आइसक्रिम खान आएको छु। अनि दाइ
मैले कुल्फी खान लागेको, आइसक्रिम होइन है।
उहाँ अब यस्तो उहाँ जस्तो सिक्का हालेर यहाँ आइसक्रिम आउँदैन, यहाँ त पैसा दिने लिने हो। अनि सौगात दाइ र म चाहिँ आइसक्रिम खान आयौँ। दाइले चाहिँ आइसक्रिम खानु। कोक हुन्छ? हुन्छ। दाइले हो जुन अलिक ठुलो दिनु न। चिसो खाने हो? रेडबुल खानु मन लाग्छ तर यही खान्छु म। तपाईँ खानुहुन्न रेडबुल?
मैले एनर्जी कति दिएको छ मेरो एनर्जी, त्यो खानु झन् एनर्जी कति होला म त।
ए।
भयो नि अन्त।
भयो भयो आन्टी।
रेड बुल छ?
पैसा।
हजुर।
पैसा के हो?
पैसा। पैसा।
110 दिनु न।
यो पनि 110 हो।
जम्मा 110 हो, धेरै भयो त मलाई दिनुहुन्छ पैसा।
कस्तो मिठो रहेछ है बास्ने।
बासा मिठो लास्ट गोरो आएर त यो जस्तै गोरो हुनु मान्छे यार मलाई यार। लास्ट गोरो यार त यार, लास्ट गोरो।
चिन्छौ कि तिमीले?
हँ?
त्यो उसलाई चिन्छौ होला नि, त्यो उसको बाजलाको चिन्छौ?
कसलाई?
को?
को?
कस्तो गरिबारीको है कस्तो र मान्छेले आफ्नो गाउँको गाउँलाई पनि नचिन्ने रहेछ मान्छे।
लास्ट गोरो, लास्ट गोरो यार त यार, कस्तो डन्ड गोरो देखा यार। ल डन्ड गोरो हुन्, मभन्दा त धेरै नै गोरो हुन्, मभन्दा त 100 गुणा गोरो हुन् बुढो। ल अहिले भेटौँ ल है, बाई भन्दै त, बाई भन्दै।
ल बाई गाइज, बाई गाइज। मेरो अहिले खिचेको भ्लग हेर्नु होला होइन, कमेन्ट गर्नु कस्तो भयो होला, अनि मलाई फिडब्याक नि दिन्छु।
कमेन्ट गर्नु कस्तो भयो?
अनि तपाईँको फिडब्याक हेरेर म पनि च्यानल नै खोल्न सक्छु होइन, तपाईँको माया पाऊँ होइन। त्यही त, अहिले भेटौँ ल।
ल अहिले भेटौँ ल अन्त। ल
म अब रोशनलाई दिन चाहन्छु, किनकि रोशनले उस गर्छ अरे। म अब रोशनलाई दिन्छु होइन क्या, सबैजना भएको छ।
अब खाना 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 ल ल खाना खाना गएको अवस्था।
तिमीले
सौगात बुढो यहीँ छन् अगाडि सबभन्दा, अनि यता मेरो साथी पनि छन्, लाइन कुरिरहेछन् केटाहरूले। ल अहिले भेटौँ ल।
Welcome back to Crazy Roshan's vlog होइन। अघि सरी त्यो मान्छेहरू बोल्न आएँ होइन, म भन्छु र तिमीलाई के प्रब्लम भएर हेर त, मलाई भ्लग राम्रो भ्लग बनाउनु दिँदैन कि मान्छेले होइन गाइज।
कसरी भन्यो त तिमीले क्रेजी रोशन, क्रेजी रोशन? ल ल भन भन भन।
यहाँ क्रेजी छ guys, welcome to Crazy Saugat vlog guys होइन। फेरि भन्छु होला अब बाई।
अनि आज चाहिँ नि हजुरहरूलाई थाहा नै छ आज के हो भनेर, शिवरात्रि। अनि मम्मी चाहिँ व्रत बस्नु भएको थियो बाबाको लागि होइन, हाम्रो लागि त होइन,
यस बाबु।
बाबाको लागि व्रत बस्नु भएको थियो। अब चाहिँ हामी के दुध चढाउनु होइन, अब चाहिँ मम्मी र म चाहिँ दुध चढाउनु जान लाग्यो। मम्मीले चाहिँ व्रत बसिन्छ त्यो गर्नुपर्छ नि, त्यसपछि बल्ल मम्मीले खाना खान मिल्छ, नत्र मिल्दैन क्या साथीहरू। अनि त्यही नि ऊ त भुन्टे, यो भुन्टे पनि छ, मम्मी नि एकछिन यो भुन्टे ओइ फुच्चे
हजुर अन्त आयो अन्त।
यिनी कुन मन्दिर त नि यो?
त्यही हो कि गइसक्यो हिँड्नु।
ए ल ल ल ल ल ल, ए अनि हामीले लिएर हिँड्न नि त नि, ल अहिले उहाँ पुगेपछि भेटौँ है त। हल्का हल्का बस्छु हिँड्न नि त नि उखु लिएर छोड
दौड त दौड।
यहाँ आउँदै गर्छ छोड। ल मम्मीले उखु लिइसक्नु भयो, अब उहाँ जाऊँ होइन, हेर्न सक्नुहुन्छ। अनि उहाँ गएर भेट्छु। ल मम्मीले चाहिँ अब दुध चढाउनु लाउनु भएको छ, चढाइसक्नु पनि भएको छ। कपाल तालको चल भयो फेरि।
तिमी चढाउ, तिमी चढाउ।
हँ?
चप्पल हो ए हो के अरे उयो लाएर गर्ने दाइले हाल्ने हो, चढाउनुहुन्छ।
ए? धुरी त लास्ट ठुलो रहेछ, यत्रै छ धुरी। ज्याकेटमै आगो लगाइदियो भने यार, खै त कति वर्षपछि झन् बाउले ज्याकेट पुऱ्याइदियो थियो। ल ऊ चाहिँ पड्केको कस्तो पड्किन्छ, पड्केको थियो।
हरि भयो।
हो ल ऊ चाहिँ पड्केको देख्नु मलाई पड्काइदियो अङ्कलले नि मिठो पड्काएको थियो, पड्काउनु त। ल अब घर गएपछि भेटौँ ल। ओहो खै त भाइ, ए जाने अब गाइज है, this is the next day.
भाइ हेर्ने रहेछ।
उता जा त फुच्ची।
यसो पनि भाइ हेर्ने रहेछ।
This is the next day guys होइन। अनि तर अनि शिवरात्रिको त्यस्तो त्यस्तै भयो भनौँ न होइन। अनि अब चाहिँ बिहा थियो अस्ति, अनि बिहाको अब पार्टी पनि हुन्छ अभियसली। अनि पार्टीमा जानु लाग्यो, मम्मी पनि रेडी हुँदै हुनुहुन्छ है। छुट्टी एकदमै रेडी भइसकेको छिन्।
भइछ
भह भह
काली देखेछु है।
गरिरहेको अनि त्यही नै हो। अनि म नि अनि एकैछिन बस्छु होला म पनि, अनि म पनि उता काम छ, अनि त्यही नै हो साथीहरू। अनि अरू भन्नु त्यस्तो छ, अनि त्यही नै हो। अहिले उहाँ गएपछि अब उहाँ गएपछि त भ्लग बनाउनु म घरै बनाउने हो। अनि सुटलाई त्यस्तो त्यस्तो देखिरहेको छु ल अहिले। हाँ आइज नि त अनि यहाँ भाइलाई हेर्न सक्नुहुन्छ यहाँ फुच्चेलाई अनुहार भन्छ नि त। ल अलिकति भेट्छु। लास्ट फ्याम है यस्तै भयो भनौँ न। अब चाहिँ त्यस्तो त हजुरहरूले भिडियोहरू चाहिँ के गर्नु भन्दाखेरि त्यस्तो नरिसाउनुहोस्, किनभने त्यो अब त्यस्तै त्यस्तै कमेन्ट थियो। बहिनीले नि बिचरा अब उसको नि भयो, अब मेरो मात्रै कुरा सुन्नुहुन्न कि उसको पनि कुरा सुन्नु पऱ्यो नि त, केही कुराहरू सुन्नु पऱ्यो हो किन भन्नु न। मेरो मात्रै कुरा सुनेर गरेको भए त म कहाँ पुग्सक्थेँ नि, भयो कि भन्नु न। अब मैले अब भोलि ल अब रेशमाले नदेखा भने मैले देखाएँ भने त उसको पर्छ ल ल आइज आइज भनेर मैले देखाएँ भने त मन नराम्रो हुन्छ नि त, यसले जसरी मलाई यस्तो यस्तो लाइकको मात्रै हेर्दो रहेछ भन्ने हुन्छ। सो त्यही हो गाइज, नरिसाउनु होला हजुरहरू, यस्तो यस्तो भनेर रोशनले भनेर त्यो खास गरी त्यो सब त हजुरहरूलाई भन्न खोजेको होइन मम्मीले र मैले, त्यो एउटा दुइटा कमेन्ट गर्नेलाई मात्रै भनेको, त्यो एउटा दुइटा हुन्छ क्या, एउटा कमेन्ट गर्नेलाई मात्रै भने हो। हजुरहरूको शिवरात्रि भनिदिनु होला है, कस्तो भयो हजुरको शिवरात्रि भनिदिनु होला, अनि कस्तो भयो त्यही हो, भाङ खानुभयो खानु भएन त्यही नै हो। ल so I hope you are this sexy bye Chris forever. अब झन् बिहान बिहान भिडियो आउँछ ल बाई।